हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते है सबैलाई। यहाँ चाहिँ ढुकुर बसिरहेको छ। भिडियो पनि मैले स्टार्ट गरिसकेको छु। यहाँ चाहिँ हाम्रो घिरौँला, तिनवटा घिरौँला फलिरहेको रहेछ। यता चाहिँ फुल फुल्दैछ। बाहिरको मौसम हेर्ने हो भने अहिले चाहिँ पानी पर्न लागिरहेको छ। सिमसिम सिमसिम पानी परिरहेको छ। मैले मकै निकाल्नु पर्ने थियो, यो पनि एकदमै बाँकी छ निकाल्नलाई। फर्सीको फुल फुलेर झरेछ यतातिर। तर बिहानै बिहानै मलाई चाहिँ यस्तो फुलहरू देख्दाखेरि वाउ दामी लाग्छ हौ। कति राम्रो कलरको फुलहरू, कमिलाहरू, यसमा गुलियो रस हुन्छ नि त, त्यही भएर कमिलाहरू पनि यतातिर भइरहेको छ। हेर्नु न, बिहानको त्यो सिमसिमै पानी परेर फुलको यस्तो छ अवस्था। यतातिर पानी पर्दैछ सिमसिम सिमसिम। हाम्रो मकै चाहिँ ढलेछ। पानी धेरै परेर हो कि यतातिर हाम्रो मकै चाहिँ ढलेछ हो गाइज। यहाँ तेर्सो परिरहेछ। मकैको यो फल पनि एकदमै ठुल्ठुलो लागेको छ नि, त्यही भएर होला ढलेर सबै सुतेछ यताको 5-6वटा बोट। एकदमै पानी पर्न लाग्यो। यहाँ चाहिँ अम्बाहरू छ हाम्रो बेलावती। यो चाहिँ अलिक ठुलो रहेछ, अरू सानो सानो छ, मस्ती फलेको छ अहिले। अनि यो रुखमा पनि छ, उतापट्टि पनि छ अम्बा। पानी पर्दैछ बाहिरतिरको मौसम। ऊ त्यो डाँडातिर कुहिरो हुस्सु लागेर केही पनि देखिएको छैन आज। यता देख्न सक्नुहुन्छ परेवाहरू टुकुर टुकुर कुरकुर कुरकुर गर्दैछ। यतातिर तरकारी पाक्दैछ हाम्रो। अहिले म भने पानी परिरहेको छ, मकै निकाल्छु भनेको भएन। अब यहाँ तरकारीको लागि इस्कुसको मुन्टाहरू टिप्दैछु। इस्कुसको मुन्टा पनि सब माथि माथि छ क्या। Oh my God. भोलि पर्सि यो इस्कुस पनि फल्न फल्न आँटेको रहेछ। अलि दिन पछाडि इस्कुस पनि मजाले फल्छ। अब यो झाडी यो सबै इस्कुसको हो क्या, एकदमै हरियो खाले इस्कुस फल्छ यहाँ हाम्रोमा। फेरि सुनेपछि तिम्रो नाम मैले अलिकति इस्कुसको मुन्टा टिप्दैछु तरकारी खानलाई, किनकि मिठो हुन्छ नि त यो इस्कुसको मुन्टा तरकारी खानलाई। तपाईँहरूले खानुभएको छ कि छैन? हामी गाउँमा छँदा यसलाई खाँदैनथ्यौँ, थाहा पनि थिएन। यता बजारतिर आएको त इस्कुसको मुन्टा, फर्सीको मुन्टा त हामी पनि खान्थ्यौँ गाउँमा, तर इस्कुसको मुन्टा चाहिँ खाँदैनथ्यौँ। ओ फाइनली एक मुठीमा टिपिसकेको छु। बाहिर पानी सिमसिम सिमसिम परिरहेको छ। यो भने एउटा चाहिँ कुहिन लागेछ कि पहेँलो पहेँलो भएछ। यता माथि पनि फुलिरहेको छ। इस्कुसको मुन्टा त छ, तर माथि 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 सैलुङ्गेमा चौरी चराउँदै, तर माथि रहेछ, सकिँदैन माथिको टिप्न चाहिँ। यस्तो इस्कुसको मुन्टा। बाहिरतिरको मौसम यस्तो, मकै ढलेछ।
यहाँ चाहिँ खरायोको खोर छ। यो खोरमा चाहिँ कुखुरा हाल्ने प्लान बनाइरहेको छु म। एक दिन जालीहरू ल्याएर यसलाई ढोकाहरू बनाएर कुखुराहरू पनि अलिकति राख्यो भने आफूलाई युज गर्न भइहाल्छ भन्ने सोचमा छु। अलि दिन पछाडि त्यो पनि सुरु गर्ने विचारमा छु। म त हुँदैन यहाँ, तर पनि यहाँ बस्नेलाई त हुन्छ नि त। दुई चारवटा कुखुरा पाल्यो भने मकै थुप्रो छ, त्यो मकै के गर्नु, खाएर त सकिँदैन। त्यो भएर मैले इस्कुसको मुन्टा अलिकति टिपिसकेको छु। घेरौँला जाल रहेछ यहाँ, फुल फुलिरहेको छ। यतातिर यो चाहिँ अर्कै प्रजातिको रहेछ कि। उता डाँडामा देख्न सक्नुहुन्छ पहिरो लगाइरहेछ। नै भने पहाड कस्तो क्लियर देखिन्थ्यो कि आज चाहिँ पानी परेर पुरै कुहिरो कुहिरो लगाइरहेको छ। फुलमा कस्तो कमिलाहरू लाग्छ। उता रुखमा मैना चरी च्याप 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 गरेर कराइरहेको छ हो। त्यो माथिको रुखमा ढुकुरहरू पनि रहेछ। उता देख्न सक्नुहुन्छ पुरै कुहिरो लागेको छ डाँडामा। त्यो लेकतिर चाहिँ हल्का कुहिरो निक्लिँदै रहेछ। त्यस्तो लेकमा बस्नु चाहिँ दामी लाग्छ हो मलाई पहाडतिर।